आदरणीय पूर्व अध्यक्ष होमनारायण श्रेष्ठज्यू, पूर्व अध्यक्ष रामकृष्ण कर्मचारीज्यू, पदाधिकारी साथीहरू, सल्लाहकार ज्यूहरू, नेपाल पत्रकार महासङ्घका अध्यक्षज्यू लगायत पूर्व अध्यक्षज्यूहरू, सम्पूर्ण सल्लाहकार व्यक्तित्वहरू, पर्वत वाणिज्य सङ्घका कार्य समितिका सदस्यज्यूहरू एवं उपस्थित सम्पूर्ण सञ्चारकर्मी मित्रहरूलाई यो पत्रकार भेटघाट कार्यक्रममा म हार्दिक स्वागत अभिवादन टक्राउन चाहन्छु र यहाँहरूले पनि देखिरहनु भएको छ र हामीले यस वर्ष आठौँ पर्वत महोत्सव यो शान्ति र सद्भावलाई कायम गर्दै शान्ति र सद्भावको सन्देश दिने हिसाबले यो आठौँ पर्वत महोत्सवको आयोजना गरेका छौँ र यो महोत्सवको अन्तिममा हामीले यहाँ गर्नुपर्ने सबै हाम्रा तयारीहरू अन्तिम चरणमा पुगेका छन् र अब केही घन्टामा हामी सम्पूर्ण 100% हाम्रा तयारीहरू सम्पन्न हुने चरणमा रहेका छन् भनेदेखि यस वर्ष हामीले पर्वतका व्यवसायीहरू र यहाँका थुप्रै व्यवसायीहरूको एउटा व्यवसायीहरूले गुनासो पनि गर्नुभएको थियो र यो महोत्सवमा थुप्रै स्टलहरूमा बाहिरका व्यवसायीहरू आएर के अरे स्टलहरू राख्ने र कतिपय अवस्थामा हामीलाई असर पर्यो भन्ने पनि गुनासोहरू पनि आइरहेका थिए। त्यसैले त्यो कुरालाई पनि हामीले मध्यनजर गरेर बढीभन्दा बढी पर्वतकै उत्पादनहरूलाई, साना उद्यमीले उत्पादन गरेका उत्पादनहरूलाई प्रवर्धन गर्ने हिसाबले हामीले स्टलहरूको व्यवस्थापन गरेका छौँ भने सँगै हामीले यहीँका व्यवसायीहरूलाई नै पहिलो प्रायोरिटी दिएर स्टलहरूमा सामग्रीहरू राख्ने खालको प्रबन्ध गरेका छौँ भनेदेखि छुटपुट केही बाँकी रहेका पहिला पहिलाभन्दा हामीले अहिले स्टलको सङ्ख्याहरू पनि हामीले घटाएर यहाँको व्यवसायीहरूको मागअनुसार हामीले त्यसलाई पनि सम्बोधन गर्ने हिसाबले पहिलाभन्दा हामीले अलिकति स्टलहरूको सङ्ख्या पनि घटाएर त्यो काम पनि गरेको कुरा पनि म जानकारी गराउन चाहन्छु। र अहिले हाम्रो झन्डै हामीले 150को आसपासमा हामीले होटल लगायत हाम्रो प्रायोजक, मुख्य प्रायोजक लगायत गरेर हामीले 150को आसपासमा हामीले जम्मा स्टल निर्माण गरेका छौँ र हामीले सुरुमा झन्डै 200 प्लस स्टल बनाउने हामीले लक्ष्य राखेका थियौँ र त्यसपछि हामीले धेरै थुप्रै सरकारवालाहरूको सल्लाह सुझावका आधारमा हामीले स्टल सङ्ख्या अलि कम बनाएको कुरा पनि म यहाँहरू मार्फत जानकारी गराउन चाहन्छु भनेदेखि हामी भोलि 2082 साल पुस महिनाको 9 महिनाको 11 बजेबाट हामीले हाम्रो शान्ति सद्भाव र्याली हामीले लोकतन्त्र चोकबाट हामीले शुभारम्भ गर्नेछौँ र लोकतन्त्र चोकबाट शान्ति पदयात्रा शुभारम्भ पर्वतका सम्पूर्ण सङ्घ संस्थाहरू, नागरिक समाज, यहाँको सरकारी कार्यालयहरू सबैको उपस्थितिमा, विभिन्न सङ्घ संस्थाहरूको उपस्थितिमा र जात जातिहरूका झाँकीसहित हामीले त्यो प्रभात फेरी कार्यक्रम सुरु गर्नेछौँ र त्यो कार्यक्रम पश्चात हामीले 1 बजे चाहिँ हाम्रो यसै स्थानमा हामीले आठौँ पर्वत महोत्सवको हामीले उद्घाटन गर्नेछौँ र उद्घाटनमा हामीले हाम्रै गण्डकी प्रदेश सरकारका हाम्रो तालुकदार मन्त्रालय पनि हो, उद्योग तथा पर्यटन मन्त्रीज्यूको प्रमुख आतिथ्यतामा हामी यो कार्यक्रमको उद्घाटन गर्न गइरहेका छौँ भनेदेखि यो कार्यक्रमलाई मुख्य प्रायोजनको रूपमा हामी एकदम यो कुरामा गौरवान्वित पनि छौँ। हामी पर्वत उद्योग वाणिज्य सङ्घले प्रवर्धन गरेको कुष्म बलेवा यान्त्रिक पुल यो महोत्सवको मुख्य प्रायोजकको रूपमा रहेको कुरा पनि म जानकारी गराउन चाहन्छु र अब व्यवसायीहरू पनि हाम्रो स्टलहरूमा आउने क्रम जारी भइसकेको छ र सँगै उद्यमीहरू भोलि र पर्सिबाट नै उद्यमीहरूले आफ्ना उत्पादनहरू स्टलहरूमा राख्ने प्रबन्ध भइरहेको छ र अन्य तयारीको सन्दर्भमा हामीले अन्य तयारीहरू अन्तिम चरणमा पुगेका छौँ र हामी केही घन्टामा नै हाम्रो सम्पूर्ण तयारीहरू सम्पन्न हुने कुरा पनि म जानकारी गराउँदै म यही पत्रकार सम्मेलन मार्फत जिल्ला स्थित र गण्डकी प्रदेशमा रहनुभएका सम्पूर्ण उद्यमी व्यवसायीहरू, कलाकर्मीहरू, सम्पूर्ण आमा बुवा, दाजुभाइ दिदीबहिनीहरूलाई पनि यो महोत्सवमा उपस्थितिको निम्ति भोलि 11 बजे हुने हाम्रो शान्ति र सद्भावको लागि हुने र्यालीमा उपस्थितिको लागि पनि म आग्रह गर्न चाहन्छु भनेदेखि सँगै हामीले यो आठौँ पर्वत महोत्सवमा हाम्रा ज्येष्ठ नागरिकहरूलाई निःशुल्क प्रवेशको हामीले व्यवस्था गरेका छौँ भनेदेखि सँगै हामीले फरक क्षमता भएका व्यक्तित्वहरूलाई पनि निःशुल्क प्रवेशको हामीले व्यवस्था गरेका छौँ र हामीले यो प्रवेशको निम्ति अन्य व्यक्तिहरूका लागि रु 100को टिकटको व्यवस्था गरेका छौँ भनेदेखि विद्यार्थीहरूका लागि हामीले 60को टिकटको व्यवस्थापन गरेका छौँ भनेदेखि यो महोत्सव अवधिभरि प्रवेश गर्ने र हाम्रा बेलुकाका कार्यक्रमहरूमा पनि सहभागी हुने हिसाबले हामीले एउटा प्याकेज टिकटको पनि हामीले व्यवस्था गरेको कुरा पनि म जानकारी गराउन चाहन्छु र त्यसपछि हामीले यसलाई पर्याप्त मात्रामा सुरक्षाको पनि हामीले व्यवस्था गरेका छौँ। यहाँको सुरक्षा निकायसित समन्वय गरेर हामीले एउटा सुरक्षाको राम्रो प्रबन्ध गरेका छौँ भनेदेखि यसपटक हामीले अगाडि नै पनि जानकारी गराइसकेका छौँ। पर्वत महोत्सवको गतिविधिहरूको बारेमा हामीले जानकारी गराइसकेको हुनाले त्यो मैले त्यो कुरालाई दोहोऱ्याउन चाहिनँ र हामीले यसलाई अझ व्यापक रूपमा प्रचार प्रसार गर्ने हिसाबले हामीले एउटा टिकटक च्यालेन्ज प्रतियोगिता राखेका थियौँ। त्यसमा पनि म पुनः आजकै यो पत्रकार सम्मेलन मार्फत पनि के पनि कुरा आग्रह गर्न चाहन्छु भनेदेखि यो महोत्सवको सकारात्मक सन्देश प्रवाह गर्ने हिसाबले र यो महोत्सवलाई प्रचार प्रसार गर्ने हिसाबले एउटा टिकटकहरू मार्फत, सामाजिक सञ्जालहरू मार्फत र टिकटकहरू मार्फत जति बढी भ्युज आउँछ त्यसलाई चाहिँ हामीले उत्कृष्ट पुरस्कृत गर्ने जुन व्यवस्था पनि हामीले गरेका छौँ र अन्य तयारीहरू सम्पूर्ण अन्तिम चरणमा रहेको कुरा जानकारी गराउँदै पुनः उपस्थित सम्पूर्णलाई र यहाँहरू मार्फत पर्वतका सम्पूर्ण आम व्यवसायी लगायत सम्पूर्ण नागरिकहरूलाई यो कार्यक्रममा उपस्थित हुनको निम्ति पनि आग्रह गर्न चाहन्छौँ भने सँगै हामी यो पर्वत उद्योग वाणिज्य सङ्घको मूल आयोजनामा आयोजित यो पर्वत आठौँ पर्वत महोत्सव यो उद्योग वाणिज्य सङ्घको मात्रै नभइकन यहाँका जिल्ला स्थित सम्पूर्ण सरकारी कार्यालयहरू, पर्वतका सातवटै पालिकाहरू, जिल्ला समन्वय समिति पनि यो मूल आयोजकको रूपमा रहेको कुरा पनि म जानकारी गराउन चाहन्छु भनेदेखि 61वटै वडा र सङ्घ संस्था क्रियाशील सम्पूर्ण सङ्घ संस्थाहरू पनि यो मूल आयोजक समितिमा रहनुभएको छ भनेदेखि र सँगै म अर्को कुरा के पनि भनौँ भनेदेखि म मूल संयोजकको नाताले मैले जुन आयोजकको रूपमा, मूल संयोजकको रूपमा जुन कार्ड मैले लगाउँछु र हाम्रो आयोजक संस्थाको रूपमा रहेका सम्पूर्ण सदस्यहरूले पनि त्यही नै कार्ड पनि हामीले फरक नगरिकन एउटै कार्ड हामीले व्यवस्थापन गरेको कुरा पनि म जानकारी गराउन चाहन्छु। र सँगै हामीले यो महोत्सवमा हाम्रो कुसुमा बलेवा यान्त्रिक पुल जुन हाम्रो मुख्य प्रायोजकको रूपमा रहेको छ र पर्वत महोत्सवको टिकट के अरे यान्त्रिक पुलकोमा चढ्ने महानुभावहरूलाई यो महोत्सव अवधिभरि हामीले टिकटमा 50% छुट रहेको कुरा पनि म जानकारी गराउन चाहन्छु भने सँगै महोत्सव हेर्न अवलोकन गर्न आउनुभएका दर्शकहरूले कुसुमा बलेवा यान्त्रिक पुल एउटा त्यहाँ चढ्दाखेरि पनि एउटा मनोरञ्जनात्मक एउटा रमाइलो हुने खालको वातावरण छ र महोत्सवमा आउनुभएको के अरे यान्त्रिक पुलको टिकट खरिद गर्ने व्यवस्था पनि हामी महोत्सव स्थलबाट हामी गर्दैछौँ भनेदेखि महोत्सवभित्र छिरेको व्यक्तिहरूले यान्त्रिक पुल चढ्न उहाँहरूलाई चाहना भएमा हामीले पर्वत महोत्सवको टिकटमा 50% चाहिँ छुट दिने पनि म जानकारी गराउन चाहन्छु। र सँगै एउटा पर्वत उद्योग वाणिज्य सङ्घकै पहलमा प्रवर्धित कुसुमा बलेवा यान्त्रिक पुलमा पनि यहाँहरूले यो महोत्सव अवलोकनको सन्दर्भमा त्यो पुलमा पनि तरेर त्यसको पनि मजा लिनको निम्ति पनि आग्रह गर्न चाहन्छु भने सँगै यहाँ भएको बन्जी र जिप लाइनले पनि हाम्रो महोत्सवभित्र प्रवेश गरेका जुन दर्शकहरूलाई त्यो टिकट लिएर गएमा केही पर्सेन्ट छुटको पनि उहाँहरूले व्यवस्था गर्नुभएको कुरा पनि म यहाँहरू मार्फत जानकारी गराउन चाहन्छु। र महोत्सव अवलोकन गर्न आउनुहोला, महोत्सव अवलोकन गर्नुहोस् र सँगै कुसुमा बलेवा यान्त्रिक पुल र यहाँको बन्जी जिप लाइनको पनि यहाँहरूले मजा लिनको निम्ति पनि म सम्पूर्णलाई आग्रह गर्न चाहन्छु। धन्यवाद।
बनाउनु बनाउनु बिहान।
साथीहरूले आफ्नो आयोजक राखिदिनु हुनको लागि पुनरोध गर्नुभएको जानकारी गराउँछु।